हाम्रो सर्ट फिल्म हनीमुनका टिम हो यो। हनीमुनको सामान हाल्दैछौँ हामी सर्ट मुभीको लागि। आज सुटिङ हुँदैछ। साथीहरूले यहाँबाट सामान ल्याउँदै हुनुहुन्छ। धमाधम सामान ओसेरिरहनु भएको छ टेक्निसियनका साथीहरू।
साथ पायो नि त। कति भयो?
यता हुँदा थोरै खिचिरहेको छौ।
Yes, yes brother, brother,
Hi, best wishes.
त्यही त।
thank you. सिकागोमा यही राखिदिने हाम्रो होइन, so handsome, oh my god.
मेरो धुरा होला यहाँ।
हाम्रो अर्को दादा, दादा कस्तो चलिरहेछ मेरो काम?
को ल ल है, भयो, ठिक छ सर, रेडी?
भयो।
रेडी।
ल क्यामेरा सर, वान टेकमा है,
वान टेक ऊ छिटोलाई अलिक पर पर बस्नु होला, क्यामराम्यानको अनुहार चाहिँ छेक्दिनँ होला बरु।
अलिकति ख्याल।
म उता फर्किहाल्छु नि।
आर्टिस्ट मोड, ल आर्टिस्ट मोड।
रेडी हो? कहाँनिर आउला एकचोटि बिस्तारै लाग्छ।
हुन्छ जस्तो लागेन मलाई।
फुट्छ फुट्छ
फुट्छ, 100% फुट्छ सर।
ल
फुट्छ।
आर्टिस्ट मोड, क्यामेरा।
ल जडै बनायो।
बहिनी, बहिनी कि दिदी बिहान त
मैले
यो मैले भन्छु नि बल्ल खेल्नु है।
म त यो फुटाएर यो घट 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 दिनेवाला राख्नु खोजेको थिएँ रामजी।
हजुर,
यो फुटाएर यो लास्ट सिन चाहिँ घट घट घटवाला दिने यो सोचेको थिएँ कि के छ सोच्नु न।
उता गयो भने यता गयो नि, यता गयो दुइटै है,
There's an huge options.
एक्सनबाट है।
कहाँ आउने?
त्यो अलि ट्रेलरमा आउने सर्ट हो कि यो, ट्रेलरमा क्या सर हुन्छ नि, त्यही भएर हो कि, बुझ्नु नि। पहिला यता, त्यसो उता उता किन्नु
त्यहाँ हामी मिररमा हजुर देखिनु भएको छ नि, ऊ त्यहाँनिर।
कहाँ, यसमा देखि नदेखि भयो नि त।
ए अँ
यो मिरर त खोलिदिनु होला नि त।
पर्दैन पर्दैन, यो छ ठिक छ, यो ठिक छ। वाट अब सिधै सर, what what तपाईँको ऊ थोरै रिएक्सन छ भन्दा ए वाटमा चाहिँ अलिकति केही गर्नु पऱ्यो है। What होइन, तलबाट हात माथि लानु, त्यहाँबाट हात माथि लानु है।
उसको डायलग पुरै छ नि त,
होइन, त्यो पनि मिल्छ, यता भन्दै तपाईँ उता देखाउनु पर्छ नि त सर।
अनि उसको डायलगमा रियाक्सन चाहिँदैन।
न हो, त्यो मिल्छ, म हामीले मिलाउनु, तर मैले भन्नु खोजेको तलबाट हात माथि लग्नु।
त्यही त, उसको डायलगबाट रियाक्सनबाटै जाउँ
What
एक्सनमा उहाँले त्यो हात बिस्तारै माथि लानुहुन्छ, त्यो डायलग बोलिदिनु तपाईँ।
भनेको नि। डायलग तपाईँ पछाडि क्लिप दिनु न, म
होइन, क्यामेरा क्यामेरा
Camera rolling.
Action. हामी चाहिँ लोकेसन चेन्ज भएपछि हामी अर्को एउटा होटलबाट चाहिँ हामी फेरि भिआइपीमा आयौँ। यो हाम्रो डिओपी, उहाँको नाम चाहिँ सङ्कल्प भुजेल हो। उहाँले स्क्रिप्ट पढ्दै हुनुहुन्छ। हाम्रो साथीहरूले काम गरिरहनु भएको छ। हाम्रो हिरोजी, उहाँको चाहिँ यसो हेर्दा भविष्य चाहिँ निकै नै राम्रो देखिन्छ। सरले कतिको मिहिनेत गर्नुहुन्छ त्यसमा भर पर्छ। अब आयो यता हाम्रो हिरोइनजी, उहाँ चाहिँ प्रतिभा केसी। प्रतिभाजी कस्तो लाग्दैछ?
मेकअप धेरै भयो अनि नरमाइलो लागिरहेछ।
नरमाइलो लाग्यो? किन?
मेकअप धेरै भयो।
मेकअप धेरै बढ्यो। ल म्याम राम्रोसँग गर्नु है, बवाल है, यति राम्रो होस् कि भोलिबाट तपाईँको सबै कलाकार फिदा होस् कि, मलाई उहाँ नै चाहिन्छ भन्ने खालको चाहिँ होस् कि।
हेलो, त्यस्तो नजिकदेखि खिच्यो भने त अनि झन् नराम्रो देख्छ नि।
यो अगाडि लिने मेरो
साथीहरू, हाम्रो प्रतिभाजी हिरोइनजीले एक सर्ट गर्दै पानी खाँदै गर्नुभएको छ। उहाँलाई फेरि पानी दिँदैछौँ। म्याम पानी प्लिज। कस्तो लाग्दैछ ल भन्नु त?
एकदमै गाह्रो, जटिल छ, जटिल, एकदमै जटिल छ।
एक्टिङ सोचे जस्तो सजिलो रहेछ कि रहन्छ?
टिकटक भन्दिनँ,
टिकटक सजिलो कि यो फिल्म लाइन एक्टिङ?
दुइटै गाह्रो
अभियसली टिकटक नि है। टिकटकमा के गर्नुपर्छ र?
टिकटक गाह्रो कि टिकटक गाह्रो?
सजिलो हो, गुड रे फेरि सब।
ए गुड गुड। ल
बिस्तारै लाग्छ।
फुट्छ जस्तो लागेन मलाई।
फुट्छ, 100% फुट्छ सर।
ल ल।
Artist mode, camera
Camera rolling.
action.
अन्त त दुर्गा दाईको प्रवेश भएको अवस्था। दाई आइबन्नु त भाइ, स्वागत छ है।
Hello, thank you, thank you brother.
दाई अब कलाकार, दाई कलाकारिता पनि अगाडि बढिरहनु भएको छ। चार्टर एकाउन्टेन्ट मात्र होइन, अब उहाँ कलाकार पनि हुँदै हुनुहुन्छ। हाम्रो यो हनीमुन सर्ट मुभीको एउटा सिनमा पनि दाई देखिँदै हुनुहुन्छ। दाई धन्यवाद है।
अब नेक्स्ट फिल्ममा हिरोमा लिनुपर्छ होइन? नेक्स्ट फिल्म हिरोमै लिनुपर्छ होइन?
दाईको एक्टिङ कस्तो लाग्छ तपाईँलाई पहिल्यैदेखि हो?
ए A1 गर्नुहुन्छ।
ल
50वटा टेक लिनु पऱ्यो भनेर हाल्छ।
दाई बेस्ट विसेस है।
वान टेकै ऊ छिटोलाई अलिक पर पर बस्नु होला, क्यामेराम्यानको अनुहार चाहिँ छेकिदिनु होला बरु।
अलिकति
म उता फर्किहाल्छु नि, रेडी हो?
आर्टिस्ट मोड
तिमीलाई त्यही बेला भन्नु पर्दैन, बे गर्दिनँ भनेर। म जस्तो केटालाई सेकेन्ड ह्यान्ड केटी सम्हाल्नु पर्ने।
कट। ल ठिक छ।
यता हेर्नु त।
के छ? कति तपाईँलाई हात खुट्टा कतै ठिक छ सबै? कट ल भयो।
म घोडा कहाँ पुग्छ? यसरी सर चाहिँ ठिक छ?
यस ब्रो, कस्तो लागिरहेछ? जाडोले साथीहरू कामिरहनु भएको।
खासै भएन।
ल सर हजुर हजुर है सर। ल है, नानी तिमी पछाडि पछाडि जाऊ है, फेरि यता अगाडि तिमी आउँछौ।
ल
ल रेडी
रेडी
रेडी।
रेडी।
ल सर हिँड्नु, बिस्तारै हिँड्नु है, हिँड्नु।
गरे मैले मदेखि नै गल्ती भयो महसुस गरे मैले मदेखि नै।
यो छ ठिक छ, यो ठिक छ। वाट अब सिधै सर what what तपाईँको ऊ थोरै रिएक्सन चाहिँ भन्दा ए वाटमा चाहिँ अलिकति केही गर्नु पऱ्यो। वाट होइन, तलबाट हात माथि लानु, त्यहाँबाट हात माथि लानु है।
उसको डायलग पुरै छ नि त,
अँ होइन, त्यो पनि मिल्छ। यता भन्दै तपाईँ उता देखाउनु पर्छ नि त सर।
अनि उसको डायलगमा रियाक्सन चाहिँदैन।
नो त्यो मिल्छ, म हामीले मिलाउनु। तर मैले भन्नु खोजेको तलबाट हात माथि लगाउनु।
त्यही त, उसको डायलगबाट रियाक्सनबाटै जाउँ
What
एक्सनमा उहाँले त्यो हात बिस्तारै माथि लानुहुन्छ, त्यो डायलग बोलिदिनु तपाईँ।
भनेको कि। डायलग तपाईँ पछाडि क्लिप दिनु न, म
ल artist mode, camera camera rolling, action. ल सर जानु।
किन अघि रोक्यो फेरि?
क्यामेरा क्यामेरा रोलिङ, एक्सन।
हेर्ने हँसाउनु।
ल
मसक्क मस्क।
है, क्यामेरा क्यामेरा रोलिङ, एक्सन। ल ल दा पर्खाउनु है दाइ, पर्खाउनु है। ल दाइ ल। आज राजेश सरले पहिलोपटक मैले बाइक चलाएको देखेँ। ल राजेश सर धन्यवाद। ल आयो आयो। ल त
भयो।
Pranay, camera camera rolling, action. ल
हावा नै आउँदैन त हो।
ल हाई एभ्रिवान, हामी यति बेला हाम्रो सर्ट मुभी हनीमुनको एउटा सानो सिन खिच्न हामी फेरि अर्को ठाउँ जाँदैछौँ। मसँग राजेश सर हुनुहुन्छ। राजेश सर धन्यवाद, हामीलाई हरेक समय साथ दिइरहनु भएको छ विदाउट एनी रिजन। अनि हाम्रो हिरोइनजी हुनुहुन्छ पछाडि। हाई। सो आज हामी मन्टा सर्टहरू खिच्छौँ, त्यसपछि अलिकति केही बाँकी सिनहरू खिच्छौँ, त्यसपछि हामी चाहिँ फागुनको 5 गते रिलिज गर्छौँ। रेडी?
रेडी।
ल सर हिँड्नु, बिस्तारै हिँड्नु है, ल हिँड्नु। भयो सर, भयो भयो भयो। है क्यामेरा क्यामेरा रोलिङ एक्सन।
त्यही भनेर राखिदिनु पर्यो। उठिन।
ल
कपाल ठिक छ?
ठिक छ, ठिक छ।
मलाई घुवा लागिसक्यो यार।
ल अब के हुन्छ भने नि,
सेम।
तपाईँ नभन्नु न उ गरेर राख्नु कि म ट्याक्कै गर्छु, यहाँ रोक्छु।
केही साउन्ड आउनु
जे सोधि हुन्छ, जे सोधि न यतिकै।
ल छोरी लग्नु भयो होइन, छोरीको जिम्मा दिउँ,
क्याप त त्यस्तो स्टाइलिस मान्छेहरू क्यापै लाग्छ।
छोरीलाई जिम्मा दिउँ पठाउने मैले भन्छु र है।
हेलो, यो चाहिँ मेरो दादा, के भन्छ डिरेक्टर, प्रड्युसर, अनि त्यसपछि अनि बेस्ट दादा होइन।
हेलो अनि
अनि उहाँले मलाई धेरै कुरा सिकाउनु भयो। I'm so happy, त्यसको लागि एकदमै म ग्रेटफुल पनि छु। मैले सानो समयमा नै धेरै कुरा सिकेँ अनि thank you so much त्यसको लागि। त्यही हो, Thank you.
बेस्ट विसेस। बिस्तारै रोक रोक, मैले भन्छु ल। सर हिँड्नु, हिँड्नु बिस्तारै, पहिला हात देऊ, हात खेलाउँदै आऊ है।
बाइक चलाउँदैन।
टेन्सन हुन्न, सुन्नु सर र उताबाट आउँ होइन सर, म सर आउँ, त्यसो ट्याक्कै यहाँ रोक्यो।
त्यो हेलमेट पनि राखिदिनु परेन, हेलमेट परेन।
हेलमेट बन्द गरौँ। यो कहाँ फिल्मको हिरोले हेलमेट लाउँछ त?
भने
अनि त्यसपछि आयो होइन, तपाईँ ठ्याक्कै झर्नु, तपाईँ यसो तिमी कसो गर्छौ नानी भन त, तिमी यहाँ बसेन ल, त्यो थोरै गफार्नु, म एक राउन्ड लगाएँ त्यत्रोसम्म लगाइहाल्छु, सकियो।
म यसरी बस्छु कि ठ्याक्कै झऱ्यो, यहाँ बस्नु म। ल
एक घन्टापछि ढिला गरी आउनुभएका म्याम प्रतिभा म्याम अहिले डबिङ स्टुडियोमा छिर्नु भएको अवस्था हो। उहाँ अब भित्र माइक मिलाउँदै हुनुहुन्छ, हेरौँ कति कसरी गर्नुहुन्छ आज, हिजोभन्दा राम्रो गर्नुहुन्छ कि गर्नुहुन्न, केही गर्नुहुन्छ कि आज?
Welcome sir, happy married life. सब ठिक छ सर। रुम नम्बर 306 एउटा खुल्लै छ।
हामी दुवैजनाको हामी दुवैजनाको विगतमा दुवैजना भर्जिन छैनौँ।
पज।
हामी दुवैजनाको विगतमा
को विगतमा कोमा अर्केर विगतबाट उठाउने है।
हामीमा अर्किने छ क्या? हामी दुवैजनाको विगतमा ए, हामी दुवैजनाको विगतमा।
यता हेर मलाई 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 ल ल।
यता एक्सन। ल ठिक छ ठिक छ। ल
ओ डाक्टर साहब के हुँदैछ?
हेलो, हनीमुनको अहिले यहाँ एडिट भइरहेछ।
गुड।
हाई एभ्रिवान, हामी यति बेला हाम्रो घरतिर जाँदैछौँ। हामी अब आउने फिल्म हनीमुनको सबै काम सकेर, सुटिङको काम सकेर हामी घर जाँदैछौँ।
अघिको गाना लगाउनु न त, कस्तो
सो होप हामी सबै निकै बेग्लै प्रतीक्षामा छौँ यो फिल्मको लागि।
अघिको गाना कहाँ गाना अघि गाना थियो नि।
अन्तत हामी यहाँ कुरेर बसिरहेको थियौँ। झन्डै एक घन्टापछि हाम्रो हिरोजी आउनुभएको छ।
इन्ट्री भयो।
उहाँलाई हामी सबैले ताली बजाएर स्वागत गरौँ। हिरोइनजीले एक घन्टा अगाडि काम सक्नु भएको थियो। हिरोइनजी, प्रतिभाजी, हाम्रो सरलाई सौहार्दपूर्ण वातावरणमा त्यो चिया चाहिँ दिनु पऱ्यो।
हामी धेरै खुसी छौँ।
उहाँ ढिला गर्दा कस्तो लाग्छ?
चिया खान पाइयो नि त।
चिया खान पाइयो है?
ठिकै छ।
चिया मेरो?
हजुर।
हजुर नमस्कार।
नमस्कार।
नमस्कार दाइ।
सर।
ल हजुर चिया लिनुहोस्।
यता हिरोजीले चिया दिनुभयो।
त्यो प्लेटमै राख्नु, चुहेछ मुनि सबै
ठिक छ।
हामी झन्डै 1 घन्टादेखि हामी यो हाम्रो सर्ट मुभी हनिमुनकी हिरोइन प्रतिभाजीको रेकर्ड गर्न हामी वेट गरेर बसिरहेका छौँ। यति बेला 10:30 भइसकेको छ। 9:45मा यहाँ आइपुग्ने भन्ने कुरा भएको थियो, तर अहिलेसम्म आउनु भएको छैन। उहाँ अब सायद एकछिनमा आउनुहुन्छ भन्ने अपेक्षा छ। उहाँले 10 मिनट भन्नुभएको छ, हेरौँ कति बेला आउनुहुन्छ थाहा छैन, तर उहाँले असाध्यै ढिला गर्नुभएको अवस्था हो। अब हाम्रो साथी चाहिँ यहाँ रेकर्ड गर्ने साथी, उहाँ चाहिँ अहिले अल्छी मानेर उहाँ बाहिर चिया खान जानुभएको छ। म चाहिँ यहाँ चुप्प लाएर बसेको छु उहाँलाई वेट गर्दै। धन्यवाद।
नमस्ते।
अन्तत हाम्रो हिरोइनजी आउनुभयो। झन्डै 1 घन्टा ढिला गरेर नि सर?
चार्ज लाग्छ नि अब सरलाई।
म जहिले टाइममा आइरहेको हो, खास यस्तो
झन्डै 1 घन्टा ढिला गरेर आउनुभएको छ, तर उहाँले आज हतार भएको छ भन्न पाउनुहुन्न। त्यो कुरामा हामी क्लियर भएका छौँ। हामी झन्डै 1 घन्टादेखि यहाँ चिया खाइयो 2 लट।
होइन, यस्तो भयो कि मेरो हिजो सामान बुटिकको सबै हराएछ एउटा, अनि म त्यो खोज्न गएको थिएँ कि बिहान, त्यही भएर लेट भएको।
सोधिरहेको छु, तिमीले कुरोलाई अन्त्य मोड्न खोज्दै।
त्यो भर्जिनिटीको कुरा सोध्ने?
क्वेसन त सोधिरहेको छु।
अनि तिमी भर्जिन छौ त?
What nonsense.
यसमा के ननसेन्स वाला कुरा छ?
क्वेसन मैले सोधिरहेको छु, तिमीले सोध्ने होइन मलाई।
क्वेसन त्यो सोध जुन तिमीले पनि एन्सर दिन सक्छौ। ल भन, तिमी कतिजनासँग रिलेसनसिपमा थियौ?
मैले तिमीलाई के सोधिरहेको छु? तिमीले कुरोलाई अन्त्य मोड्न खोज्दैछौ।
कुरा चेन्ज गर। तिमी पहिलो दिन मेरो हात माग्न आउँदा नै मैले सबै रिसर्च गरिसकेकी थिएँ। तिमी कहाँ जान्छौ, कोसँग जान्छौ, कोसँग हिँडिरहेका छौ, तिमीले को कोसँग फिजिकल रिलेसनसिप राख्यौ, को कोलाई बिहे गर्छु भनेको थियो, सबै मैले रिसर्च गरिसकेकी थिएँ।
उनीहरू कोही पनि गर्लफ्रेन्ड होइन, सबै साथी मात्रै हुन्। अमर्ता उसको बर्थडेको दिन क्याफेमा मात्रै भेट्यो हो। हमेसा उसलाई पनि क्याफेमा भेट्यो हो, साथीहरू मात्र।
गरिदिन पाए ढुक्क हुन्थ्यो भनिराख्नुभयो। तिमीले कहाँ कहाँ जान्छे, कति बेला जान्छे, कोसँग जान्छे, कति बेला घर फर्किन्छे सबै पत्ता लगायो। तर मेरो मनमा के छ कहिले जान्न खोजेनौ। आफ्नो मनले चाहेको मात्रै बुझ्यौ। मनमा अर्कालाई राखेर अरूको सिन्दुरमा सजिएर बाँकी जीवन काट्ने।
आयो, आउनु। झऱ्यो झऱ्यो, ल झऱ्यो, झापझुप झऱ्यो, छिटो ढिला भयो, छिटो छिटो। ल नमस्ते गर्दै आयो।
नमस्ते नमस्ते।
ल गयो, नजिक नजिक नजिक। दिदी झापझुप जानु, भित्र जानु, लिएर आउनु। सर जानु, भित्र जानु, अलिक अगाडि जानु।
के छ?
नबोल्नु है, मसँग नबोल्नु है।
टडक्क।
कन्टिन्युस काममा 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 हो। सरजी बस्नु बस्नु।
मेरो सिम नराख्नु है।
नानी आऊ,
नहेर्नु
नानी आऊ।
नमस्ते म्याडम।
बाबु छोडिदिउ त्यहाँ, त्यहीँ बस्नु नानी।
यता
दिदी अगाडि त अलिक थोरै अगाडि आउनु त।
मलाई भन्नु।
हो, क्यामेरा नहेर्नु है, कसैले क्यामेरा नहेर्नु है, कसैले क्यामेरा नहेर्नु।
क्यामेरा नहेर्नु न,
दिदी अगाडि जानु त।
कुराकानी गर्नु पाइयो। छोरी माग्न आयो, कुरा गर्नुपर्छ सबै, मैले होइन। उभिराख्नु हेर्नु, कुरा गर्नु पऱ्यो यतिकै के छ कसो छ कहाँबाट आउनुभयो, चिया पानी खानुभयो,
दिदी केही कुरा गर्नु त।
हजुर कहाँबाट आउनुभयो?
त्यसरी होइन।
अँ अँ मलाई नहेर्ने, मलाई नहेर्नु कसैले नि।
त साथ साथ जे बोले पनि हुन्छ, सानो जे बोले पनि हुन्छ।
नानी लजाए जस्तो गर।
कहाँ पऱ्यो घर?
सरजी नहेर्नु नि तपाईँले, नहेर्नु मलाई।
अमेरिका, ट्याक्कै अमेरिका, सिधै अमेरिकाबाट नहाँस्नु, कुराकानी गर्नु पर्यो।
ए अमेरिकाबाट।
नानी अलिअलि उता हेर।
अनि कति पढ्नु भएको छ, के काम गर्नुहुन्छ?
म त डक्टर
नानी तिमी उठ त। दिदी त्यहाँ गएर बस्नु, मलाई नहेर्नु है। अनि दिदी भन्नु त केही, छोरीलाई लानुभयो अब। ल अब यो ल ल क्यामेरा क्यामेरा रोलिङ एक्सन।
छ।
ल गयो, बोलो बोलो।
ल ठिकै छ।
एकछिनमा। अनि ढुक्क हुनुहोस् तपाईँ, तपाईँको छोरीलाई हामी बेच्दैनौँ।
खै के भन्ने चाहिँ भन्नै आएन मलाई त।
होइन, छोरीलाई नबेच्नु भने त्यो तपाईँ साउन्ड आउँदैन कि जे भने हुन्छ होइन।
दिदी नबोल्नु, तपाईँ नबोल्नु।
छोरी लगेर नबेच्नुहोस्, हामीले तपाईँहरूको अब बस्नु भएको थाहा छैन, अब विश्वासमा दिने हो।
बेच्दिनँ बेच्दिनँ, अहिले भावै छैन। ढुक्क ढुक्क हुनुहोस् होइन, ढुक्क हुनुहोस्।
अब एक अर्कालाई मनपर्छ कि पर्दैन।
पर्दैन, खासै नानी लाग्दैन मलाई पनि, केही पर्दैन होइन। लजाउ लजाउ नानी लजाउ, ठिकै छ, डरेको छ।
गरेर त्यसलाई चाहिँ हामीले विवाहमा लग्यौँ। जस्तो केटा र केटीको दुवैको पास्ट हुनसक्छ, त्यहाँनिर चाहिँ तपाईँले यदि एक्सेप्ट गर्न सक्नुभयो भने तपाईँको आगामी लाइफ राम्रो हुन्छ, नाइ भने चाहिँ राम्रो हुन सक्दैन। एक्सेप्ट गर्नुहोस्, यदि तपाईँले जसलाई माया गर्नुभएको छ उसलाई एक्सेप्ट गर्नुहोस् भन्ने खालकोमा पनि सन्देश।
यो चलचित्रको टिम विशाल कटुवाल, प्रतिभा केसी र नायक रामजी सर हुनुहुन्छ। स्वागत छ तपाईँलाई सम्पूर्ण।
धन्यवाद, नमस्कार। यदि तपाईँले आफूले खोजेको पार्टनरको पास्ट यदि तपाईँले एक्सेप्ट गर्न सक्नुहुन्छ भने तपाईँको लाइफ त खुसी छ भनेर देखाइरहेको छ। मलाई लाग्छ बुझ्नुहुन्छ होला जस्तो लाग्छ, अथवा मिस्टेक छ भने हामीले त्यसमा क्षमा गराएको है, झगडा पऱ्यो भने त।
झगडा पऱ्यो भने चाहिँ के गर्ने? झगडा पऱ्यो भने चाहिँ के गर्ने?